नमस्ते, सेवारो झोडले साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो यो मिनी भ्लगमा स्वागत छ। अनि हामी चाहिँ आज टुँडिखेलको माघे मेला हेर्नको लागि जाँदैछौँ। अनि हामी मेला पनि पुग्यौँ, तर यति धेरै भिड थियो साथीहरू है। आमामा, मान्छे माथि मान्छे, गाडी त्यस्तै मान्छे, बाहिरदेखिको भिड थियो। अनि बल्ल तल्ल बल्ल तल्ल गरेर हामी गेटसम्म पुग्यौँ। तर यहाँनिर हाम्रो दिदी र अनि नानी चाहिँ छुटेछ, कता गयो गयो है, भेट्दै भेटिएन। अनि दिनभरि नै भेटेन, बेलुका आउने बेलामा मात्र भेट्यौँ। अनि यहाँनिर चाहिँ थारू समुदायका नानीहरू एकदमै राम्रो राम्रो आफ्नो कल्चरल ड्रेसहरू लाएर घुमिरहेको थियो। अनि एकदमै राम्रो रहेछ उनीहरूको पनि आफ्नो ड्रेस अनि आफ्नो वेशभूषा अनि संस्कृति जोगाइराख्नुपर्छ है सबैले नै। रमाइलो थियो यहाँ पनि। तर यतापट्टि चाहिँ पोहोरको साल अनि के अरे मगरहरूको मेला थियो, अनि उता चाहिँ थारू समुदायको मेला थियो, तर ठ्याक्कै चेन्ज भएको रहेछ। अनि हामी त कता होला भन्दै हेरेको, तर पल्लोपट्टि चाहिँ रहेछ। तर पनि यहाँ पनि एकदमै राम्रो राम्रो आफ्नो कल्चरको नाचहरू अनि प्रोग्रामहरू देखाउँदै हुनुहुँदो रहेछ, एकदमै राम्रो थियो। अनि स्टेज चाहिँ अलि तल थियो, हामी त्यहाँसम्म चाहिँ जान सकेनौँ।
ले गर्दा त्यो ठाउँसम्म जान सकेनौँ। अनि हामी चाहिँ दिदीहरूलाई पर्खिँदै, भिडियो बनाउँदै अनि फोटोहरू खिच्दै यहाँ एकछिन धेरै बेरसम्म हामी घुम्यौँ, बस्यौँ, दिदी र नानीलाई कतै भेटिन्छ कि, आइहाल्छ कि भनेर। तर पनि उनीहरू आएन, भेटिएन। अनि त्यसपछि हामी फेरि हामी तिनजना मात्रै डुल्दै घुम्दै फोटोहरू खिच्दै अनि त्यहाँनिर बस्यौँ। अनि नानीले चाहिँ बेलुन किन्ने भनेर भन्यो। अनि बेलुन पनि महँगो रहेछ, डबलै महँगो थियो पोहोरभन्दा यसपालि। अनि यो बहिनीले चाहिँ मिलाएर दिनुभयो। त्यसपछि हामी यो बेलुन किनिसकेपछि नानी पनि खुसी भइन्। अनि हामी चाहिँ फेरि मगर समुदायको मेलातिर लाग्यौँ।
अध्यक्ष महोदय, मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगण, यो ऐतिहासिक माघे सङ्क्रान्ति पर्वको अवसरमा आयोजित यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, तपाईँहरू सबै अभिवादन। सबभन्दा पहिले यो 2082 सालको माघे सङ्क्रान्तिका उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक बधाई तथा भनेको थिएँ, तर उहाँले मलाई कुरा भएन। जस जसको चाड हो, उसको त हो, उनीहरूले त मनाउन्, तर मगरहरूको चाहिँ होइन। त्यसो भए के होला त भन्ने सन्दर्भमा छलफल गर्दा हामी यो निष्कर्षमा पुग्यौँ। यो माघे सङ्क्रान्ति हाम्रो चाड हो, हाम्रो मात्र होइन, थारूहरूको पनि हो, सन्थालहरूको हो। अघि नेपाल सरकारका माननीय मन्त्री जगदीश खरेलज्यूले भन्नुभयो, यो सबै नेपालीहरूको चाड हो। निश्चित रूपमा यो यति बेला
यहाँनिर चाहिँ थारू समुदायको दाजुभाइहरूले चाहिँ यहाँनिर बटरफ्लाई बनाउने राख्नुभएको
रहेछ। अनि यो बटरफ्लाई बनाउँदै गरेको देखेपछि मेरो छोरीले पनि मामु म पनि बनाउने भनेर भन्यो। त्यसपछि हामीले उसलाई पनि बटरफ्लाई बनाउन राख्यौँ। यो बनाइसकेपछि ऊ यति धेरै खुसी भइन्। अनि हामी चाहिँ घर फर्कने क्रममा फेरि पनि हामीले घोगी देखिहाल्यौँ। घोगी देखेपछि नखाने त कुरै भएन साथीहरू। मेरो चाहिँ एकदमै फेभरेट हो घोगी, बगिया रोटी एकदमै मिठो थियो। बाई बाई साथीहरू, अर्को भिडियोमा भेट हुने बाचा गर्दै धन्यवाद, बाई बाई।